नमस्कार। अहिले कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको गिरफ्तारीपछि मुलुकमा एउटा ध्रुवीकरण भएको छ र यो ध्रुवीकरण पनि विचित्रको एउटा चाहिँ ध्रुवीकरण भएको छ र एक थरीले यसलाई प्रेस स्वतन्त्रतामाथिको हनन भनेका छन्। तर के हो त कैलाश सिरोहियाको गिरफ्तारीका कारणहरू र के हो त कान्तिपुर? वास्तवमा कान्तिपुर जसरी सन् 1974 मा सिक्किमलाई भारतमा गाभ्नुभन्दा अगाडि भारतीय गुरु योजनामा प्रोपगन्डाको लागि सिक्किममा भारतले एउटा मिल्खा भन्ने तपाईँको त्यो पत्रिका चलाउन एकजना जासुस पठाएका थिए। त्यही मिसन अनुसार नेपालमा कान्तिपुर स्थापना गरिएको थियो र जसरी सिक्किम विलयभन्दा अगाडि मिल्खा भन्ने पत्रिकाले सिक्किमलाई भारतमा विलय गराउनको निमित्त प्रजातन्त्र र लोकतन्त्रको एउटा मुकुण्ड लगाएको थियो र उसले प्रमुख भूमिका खेलेको थियो। नेपालमा कान्तिपुर पब्लिकेसन त्यही भूमिकामा 2046 पछिदेखि अहिलेसम्म चाहिँ क्रियाशील रहेको छ। वास्तवमा कैलाश सिरोहियाको गिरफ्तारी कुनै समाचार लेखेर अथवा समाचारका आधारमा भएको होइन। कैलाश सिरोहिया पक्राउ पर्नुका कारणहरू छन्। वास्तवमा कैलाश सिरोहिया कृत्य नागरिकता प्रकरणमा फौजदारी अभियोग अन्तर्गत उनी चाहिँ पक्राउ परेका हुन्। जस्तो नम्बर 1, कैलाश सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर नागरिकता लिनुपर्ने नै 3969886 नम्बर नागरिकता अर्का शिवजी साउतेलीको नाममा पनि जारी भएको छ। यसरी एउटै नम्बरका दुईटा नागरिकता चाहिँ त्यहाँ देखिन्छ। नम्बर 2, कैलाश सिरोहियाले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13213, जुन मिति 2081 वैशाख 20 को पत्र अनुसार प्राप्त जवाफमा 2033-34 को बालिग रेकर्ड चाहिँ हेर्दाखेरि विदेशी बाबुआमाबाट नेपालमा जन्मिएका नागरिकको नागरिकताको दर्ता पुस्तकमा नाम दर्ता रहेको देखिन्छ, हैन? र उक्त दर्ता पुस्तिकामा घाँसीराम माडवारी, जो सिरोहियाका बुबा हुनुहुन्छ, र सिरोहियाका सन्तानहरू अथवा घाँसीराम माडवारीका सन्तानहरू गोपाल प्रसाद सिरोहिया, पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली देखिन्छ, तर कैलाश सिरोहियाको वंशजको रहेको देखिन्छ। जबकि उनका अन्य दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अङ्गीकृत र कैलाश सिरोहियाको वंशजको नागरिकता कसरी भयो, यो एउटा प्रश्न चिन्ह चाहिँ त्यहाँ चाहिँ खडा छ। नम्बर 3, विक्रमसम्म 2057 6 महिना 29 मा नागरिकताको प्रतिलिपि फेरि कैलाश सिरोहियाले लिएका छन् र त्यो नागरिकताको प्रतिलिपि उनले जिल्ला प्रशासन कार्यालय धनुषाको रेकर्ड पुस्तिकामा तस्बिर सहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत छैन, जो सिरोहियाले लिएको चाहिँ नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरिएको पाइएको छ, तर उक्त रेकर्डमा चाहिँ के छ भन्दाखेरि जन्ममिति पनि उल्लेख छैन। यसरी उनको नागरिकता यहाँनिर पनि कृत्य देखिन्छ। र अर्को सिरोहियाले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 8/19 लेखेको छ, हैन। उक्त प्रतिलिपिमा उल्लेख भएको उमेर अङ्कहरूको आकृतिसँग मेल नखाएको र फरक देखिएकोले कोष्ठमा जन्ममिति थपी कृत्य गरेको भन्ने यी प्रमाणका आधारमा कैलाश सिरोहियालाई अनुसन्धानको लागि लगिएको छ। तर अब यहाँ अहिले चाहिँ के भन्दा बाहिर के गराइएको छ भन्दा कैलाश सिरोहियाको गिरफ्तारी भनेको नेपाली मिडियामाथिको आक्रमण हो भन्ने गराइएको छ, जबकि कान्तिपुरमा समाचार लेखे बापत कैलाश सिरोहियाको गिरफ्तारी भएको होइन। तर एउटा विचित्र अहिले देखिएको छ, जस्तो अहिले कैलाश सिरोहियाको गिरफ्तारीलाई उनको अपराधको विषयवस्तु भन्दा पनि उनको कृत्य नागरिकताको विषयवस्तु भन्दा पनि यसलाई यसलाई कता लगिएको छ भन्दा एउटा लोकतन्त्रको मुकुन्डो ओढेर मिडियाको आवरणमा उनका कर्तृत्वहरूलाई जोगाउनका निमित्त यहाँ केही स्वतन्त्र बुद्धिजीवी र पत्रकारहरू भन्ने लागेको देखिन्छ। जस्तो 31-32 जना पत्रकारहरूले वक्तव्य जारी गरे त्यो उनको नुन खाएका नोकरहरूले जारी गर्नु त्यसलाई चाहिँ के भन्दा ठुलो कुरो मानिँदैन। तर यहाँ आफूलाई कानुनविद भन्ने भीमार्जुन आचार्य उनले यो पढेका छन् कि छैनन्, होइन? आफूलाई कानुनविद भन्ने शम्भु थापा उनले चाहिँ यो पढेका छन् कि छैनन्, यी कसरी कानुनविद भए अथवा यिनको डिग्री नै नक्कली हो कि होइन, किन भन्दा चाहिँ अब प्रश्न चिन्ह चाहिँ उठाउनु पर्ने भएको छ। अर्को जस्तो युवराज घिमिरे, जस्तो केशव प्रसाद भट्टराई, होइन, जस्तो यो खालका जुन जस्तो कपिल श्रेष्ठ, होइन, जस्तो योगेश भट्टराई, जस्तो प्रदीप गेवाली, जस्तो यो खालका एक थरी जो इन्डो पश्चिमा सेन्टरका अनुचरहरू, होइन, कैलाश सिरोहियाको फर्जी नागरिकता प्रकरणलाई डाइभर्स गरेर उनीहरूले लोकतन्त्र र प्रेस स्वतन्त्रताको आवरणमा यसलाई अन्यत्र मोड्न खोजिरहेका छन् र देशी विदेशी एजेन्सीका शक्ति केन्द्रसँग जोडिएर पत्रकारिताको आवरणमा नेपाल विरुद्ध काम गरिरहेका जासुसहरूले पनि यो प्रोपगन्डा गरेका छन्। यसकारण कैलाश सिरोहियाको अहिलेको गिरफ्तारी, होइन, भनेको यो कुनै पनि उसमा यो पत्रकारितासँग आबद्ध चाहिँ गिरफ्तारी होइन, यो फर्जी नागरिकता प्रकरणसँगको तपाईँको चाहिँ गिरफ्तारी हो। त्यसैले यसलाई लोकतन्त्र अथवा प्रेस स्वतन्त्रतासँग चाहिँ जोडेर हल्ला गर्नुको कुनै पनि औचित्य छैन।